ए अनि यो चाहिँ तल पिप्लेभन्दा माथिसम्म जान्छ यहाँको पानी। के यो सिँचाइको लागि जान्छ कि खानको लागि? ए अनि यो चाहिँ यो सिँचाइको लागि बनाएको ट्याङ्की होइन यो? अनि यो के अर्थ भयो त अनि पानी नभएपछि?
न केही न केही।
अनि कहिले चाहिँ यो प्रयोग गर्ने गरेको छैन कहिले पनि, बनाएको मात्रै।
कहिले नगर्ने, बनाएको मात्रै भएन थाहा गइसक्यो।
हेर के अर्थ भयो त है यो बनेको त अर्थै भयो नि त। कति लाख लगानीमा बन्यो है यो?
1 लाख त भन्छ,
1 लाख रुपियाँ? कति वर्ष भयो?
कोरार बनाएको होइन।
ए
यो गएर पानी सिमीको यहाँ हेर्नु, उही डाँडा गाउँ
अँ तल जान्छ। ए
ऊ त्यो हामीले त्यो पानी खाने गरेको थियो होइन, उहाँ त्यो पनि जोडेर उतै उहाँबाट लाने गरेको थियो।
अँ ए
त्यहाँदेखि हामीले माथिबाट लाने यो उँधो बन्ने।
यो चाहिँ कहाँ पिप्लेसम्म?
यो चरीघरसम्म जाने पानी जम्मै टापटुप।
ए
अनि उता पल्लो गएर
माथि के पानी थुनेर जम्मा गरेर त्यो माथि के हो?
त्यहाँ पानी त कहिल्यै सुक्दैन।
त्यो के कुवा?
त्यो कुवामा बनाएर हामीले लाने गरेको पानी पहिला लाने गरेको त्यहाँ।
पहिला पहिला लाने गरेको थियो?
अनिखेर पानी पुगेन भने यिनीहरूले त लगेर जोडेर हामीले अनि माथिको दिएको थियो।
हजुर।
माथिको पानी पनि तौला छ।
ए
के हो यो
खानेपानीको समस्या निकै रहेछ है तपाईँको।
कामै छैन भने
हजुर हजुर,
बर्बाद बनाइदियो पानी अहिले।
पानीले बर्बाद। अब यता काम गर्नु परेछ, खेतालालाई खुवाउनु पानी छैन।
छैन पानी, आधा खाना मान्छे राखियो पानी छैन।
त्यही त।
कता ल्यायो पानी? म त ट्याङ्कीमा बन्द गरेर खोल्दैन तँलाई भन्छु, म त आएको थिइनँ। अनि यिनीहरू आएको थियो अरे। यहाँ त पत्ता सोध्नुपर्छ।
के लिएर आउनु पत्कर अदुवालाई?
आज पानी खेताला पानी हेरेर लिनु पाइयो।
पानी भएन, पानीको मुहान हेर्न जाउँ भन्ने कुरा पो अनि हामी यता लाग्यो।
हाम्रोमा खोइ सानो आइरहेको थियो, हिजो त आएको थिएन।
धेरै पो बोकिछ त यो बहिनीले पत्कर त।
त्यही पनि हलम भएको छ भन्दैछ।
ए ल, अदुवा कति रोप्न लाग्नु हो?
अदुवा त धेरै छैन हौ,
कति?
त्यही 2 क्विन्टल जति रोप्यो होला।
ए पत्कर छाप्नु पऱ्यो।
पल्को छाप्नु पर्यो।
ए
अनि साउजी पनि पानी हेर्न हिँड्नु भएको के र?
हामी होइन, म त्यहाँ त्यो कार्की बाकोमा त्यो बत्तीको लागि आएको थिएँ, बत्ती फिट गर्न, त्यहाँ बत्ती बालेर हिँड्दैछन्।
ए ए
अनि यो पानीको समस्या छ भन्ने कुरा हो, अनि के कसो रहेछ मुहान हेरौँ भन्ने कुरा भएर।
ए त्यही त, पानी त समस्या त हो त, कहिले त पानी नै खान पाइँदैन।
पाइँदैन है,
मान्छे त पानी आएको पानी लैजा भन है।
ल।
न
छैन पानी थोपै छैन।
पानीको हाहाकार छ भन्ने कुरा भएर अनि यसो मुहान हेरिदिउँ। अब समस्याहरू छन् भने तिनलाई लगेर सम्बन्धित ठाउँमा बुझाउनु पऱ्यो नि त।
पानी आएको त छैन, पत्र हाल्यो।
यही पाइपमा होइन त पानी आएको?
यही हो, यही।
ए यहाँ त पानी त बजिरहेको छ। ए पल्लो गहिरोबाट पारिपट्टि लगाएको छ।
पानीपट्टि उनीहरूको त्यो ट्याङ्की बनिएको कहाँ दिन्छ हेर्नु। अनिखेर यो गएर पानी तलतिर उहाँ फेरि उहाँ रातमाटे लगाएको छ।
ए रातमाटे।
तल मूलबाटोदेखि उँधो।
ए अनि फिकलको त्यो टोललाई पनि हाम्रै उसबाट गएको छ।
अनि उनीहरूले त्यो पानी पारी
त्यो खोल्सो चाहिँ कसको उसमा पर्छ?
यो खोल्सा, त्यो ठुलो खोल्सा उता उनीहरूको, हाम्रो यता।
ए
अनि उनीहरूले यो पानी हामी यता ल्याउनु दिँदैन क्या।
त्यत्रो प्रोजेक्ट पर्दाखेरि पनि खानेपानीको यति चाँडै असुविधा भनेपछि यसलाई त अलिकता तपाईँहरूले उपभोक्ता समिति बनाउने अनि नियमन गर्ने होइन, हेरचाह गरिरहने त्यस्तो अप्ठ्यारो हुँदैन। बिग्रिया ठाउँ छ भने बनाउने बनिहाल्छ नि।
उसले नसक्दा बरु सबैजना भएर बनाउने। मैले भनेको त्यसरी उनीहरू केटा हो।
हो त एकदम। अब हेरचाह गर्ने एउटा मान्छे राख्दा पनि भयो होइन, कहिलेकाहीँ हेरचाह गर्नुपर्छ, सधैँ गर्नुपर्ने होइन।
त्यही त,
अब हामीले माथि बुङमुङे थोरै छ त बाटो, यो तपाईँहरूको त थोरै हो।
त्यही त,
आमामा, हामी त्यसरी हिँडेर त्यो हाम्रो चाहिँ खानेपानीको अध्यक्ष प्रकाश तिमल सिन्हा हुनुहुन्छ, उहाँले चाहिँ एकदम खटेर बनाउनुहुन्छ क्या, मान्छे लाउने, मोटिभेट गर्ने।
त्यही त। अब यो खोल्सा चाहिँ उता जानु पाइँदैन,
यो खोल्साको।
उता पाहाडपट्टि हो, हाम्रो उता।
ए ए
पाइप गाडेको कति हो अनि के
हेर्नु त यसरी यो माथि माथि नि अब यो बच्चाले चाहिँ नजानेर यहीँ काटिदिन्छन् होइन। आइरहेछ पानी, आइरहेछ, कहाँनिर बिग्रिएको छ यसरी आएर हेरिरहनु पऱ्यो कि पानी।
पानी त गइरहेको
ल हेर्ने, अँ
कोही आउँदैन फेरि। त्यो तल्लो गाउँ साह्रो के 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 आउँछ कहिलेकाहीँ, अनि पानी खाएको कसले लगिहाल्छ।
अँ ए त्यही त
अनि हामीले खै उनीहरूले फेरि प्रत्येक तल्लोबाट पानी गइरहन्छ त्यही ट्याङ्कीबाट।
हो हो।
अनि बसेर गाउँमा घर प्रत्येक ठुलो ट्याङ्की बनाएको छ, त्यहाँ जम्मा गरेर लान्छ उनीहरूले।
ए
अनि
पानीको व्यवस्थापनको लागि चाहिँ तपाईँहरूले समिति बनाउनु चाँडै। त्यो सबै उपभोक्ता कतिजना हुनुहुन्छ यहाँ पानी खाने यो मुहानमा?
यो मोना पानी खाने अब त्यो टिकेको थालमाल कति छ, अनि माथिको बोममाल गरिदिउँ
हजुर। अँ ए
ठिकै हो। यो डाँडा गाउँसम्म नि पानी खानु।
अँ डाँडा गाउँसम्मकोले खान्छन्। अनि खान्छन् भने त सबैलाई उपभोक्ता समितिमा राखेर त्यही अनुसारले चाहिँ नियमन होइन।
उनीहरूको फेरि यो पनि त्यो पल्लो पनि ट्याङ्की पानी गइरहन्छ।
ए त्यही त सञ्चालन गर्नु पऱ्यो नि त, त्यसरी सञ्चालन नगरिकन त हुँदैन। एकजना सक्रिय छैन भने अर्को सक्रिय भएर त्यसको नेतृत्व गर्नु पऱ्यो होइन। जो सक्रिय मान्छे छ त्यसले गर्नु पऱ्यो कि गराउनु पऱ्यो। यही हो नि त ट्याङ्की। ल हेर्नु
सबै गइसक्यो भने चुहेर जम्मै
कहाँबाट चुहेको छ यो मुनिबाट।
यो जम्मै झर्र हुन्छ। यो जम्मै काठबाट हेर्नु नि सबै जान्छ।
अनि यसलाई मर्मत गर्न सकिँदैन?
हेरेर फुटेर गइसक्यो यताबाट सबै जान्छ।
यहाँ माथि उ गरेको छैन।
छैन केही छैन, चढेर हेर्नु
हँ? ए
पानी त आइरहेको।
पानी आइरहेको छ, झरिरहेको छ होइन। एक नम्बर पानी छ, यस्तो यस्तो राम्रो पानी। अब यो पातहरू झर्या रहेछ होइन, यसलाई सफा गरिदिनु पर्यो होइन। यो त तपाईँको पानी आइरहेको छ होइन, यसलाई त तपाईँहरूले संरक्षण गर्न नसकेको हो। अनि त्यो सरकार लाएर हुँदैन।
त्यही त
यो त आफूले संरक्षण गरेर सबै उपभोक्ता जम्मा भएर अनि मेन उ चाहिँ माथि होइन,
त्यो लगाइदिनु कुनै गरी गरेको रहेन।
चाबी लाएन भने त कामै छैन नि है। ए ल त्यो उम्लेको त्यो पानी नै उ गर्न खोज्यो होला कि। ल हेर्नु, ल हेर्नु उम्लेको अघि त्यसरी आवाज दिएको थिएन अघि।
पानी आइरहेको पानी, यताको पानी आएको उताको त्यो यता बुलबुल गर्ने,
अँ अँ अँ
यताको त सानो आउँछ। अनि फेरि यहाँ जोड्दाखेरि ओ माथि लगेर जोडेर यत्रो छ यो पानी
अँ बडा एकदम टाइट रहेछ यहाँको पानी त, रहँदै रहेन रहेछ।
छैन क्या।
अँ
अनि त्यहाँसम्मको पाइप ल्याएर उहाँ लगेर जोडेको छु म भित्तामा लगाएर।
ए उहाँबाट यो ढुङ्गाको कापबाट है?
उहीँ तलबाट हो, त्यहाँ हो तलै खुट्टाबाट
ए यहाँबाट ए बजिरहेको छ यहाँ।
आइरहेको छ।
यस्तो पानीको मुहान चाहिँ यो रहेछ माथिबाट।
हजुर
ल हेर्नु यस्तो अर्ग्यानिक पानी, यसलाई त संरक्षण गरेर यस्तो पानी त पाइँदै पाइँदैन।
त्यही त
यो यस्तो यस्तो खोल्सा पानी खान पाइन्छ? हामीले उहाँ खोलाको पानी चाहिँ फिल्टर गरेर खाएको छ कि, खोलाको पानी, बुङबुङे खोलाको माथि। यो त धेरै राम्रो पानी भयो नि।
अनि यो
यसलाई अल्छी गर्ने होइन, उपभोक्ताहरू अलिक खटेर
हुँदै नआउने भयो यो चाहिँ।
काम गर्नुपर्छ कि होइन।
अनि त्यो पाइप ल्याएर यहाँ जोडेर
यो चाहिँ अब पानी उपलब्ध भए बेलामा मात्रै हुने रहेछ होइन।
यहाँ
पानी अब अहिले त एकदम सुकेको छ नि त, त्यो भएर नहुने हो।
त्यही अनि पल्लो खोल्साको परैबाट ल्याएको थियो।
यस्तो रमाइलो, यस्तो तपाईँको चाहिँ यो वनबाट होइन पानी लगेको छ, यस्तोलाई पनि संरक्षण गर्न सकिएन भने के काम लाग्छ। यो त एकदम शुद्ध अर्ग्यानिक पानी हो, यसमा न केही मिसिएको छ न केही मिसिएको छ। हेर्नु यस्तो राम्रो पानीलाई संरक्षण गरेर खानुपर्छ कि।
यहाँ त पिउन नराखेको काम छैन।
एउटा समिति बनाउनु, अनि समिति बनाएर समिति मार्फत अनि सहयोगी राखेर त्यो अनुसारले अगाडि बढ्यो भने पानी मजाले खान पाइने रहेछ।
लगाइदिनु लगाइदिनु, त्यसलाई लगाइदिनु।